नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सीमाविद अनि लेखक बुद्धिनारायण श्रेष्ठ। नेपालको भूमि हुँदै भारतले चीनको मानसरोवरसम्म जसरी बाटो निर्माणको क्रम जारी राखेको छ, नेपालको लिपुलेख र लिम्पियाधुरा हुँदै मानसरोवरसम्म जोड्ने 78 किलोमिटरको यो राजमार्ग निर्माणमा भारतले एकलौटी निर्णय गरेर अगाडि बढेको सन्दर्भमा विभिन्न कोणबाट बहस र छलफल भइरहेको छ र विरोध पनि भइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15 गते यो सडकको बारेमा चर्चा गरिरहँदाखेरि त्यसको 2 हप्तापछि मात्रै नेपाल सरकारले कूटनीतिक सन्देश पठायो कि एकपक्षीय रूपमा यो सडक निर्माणलाई रोक्नको लागि र यो आग्रह गरिएको छ र यो आग्रह गरे बमोजिमको काम भने हुन सकिरहेको छैन। 2014मा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणताका नेपालसँग भए गरेका विभिन्न समस्या छ, सीमासँग जोडिएका समस्या, त्यसलाई पुरा गर्नको लागि कूटनीतिक संयन्त्रबाट यसलाई समाधान गर्छौँ भन्ने बाचा अहिलेसम्म पनि पुरा हुन सकेको छैन। खासमा यो पटक पटक नेपालसँग जोडिएका भूमिमा भारतीय जुन एउटा अतिक्रमण र यस सँगसँगै सरकारको असफलता किन यसरी अघि बढिरहेको छ त, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब नेपालको सीमाबारे त यहाँले धेरै पहिलेदेखि नै कलम चलाउँदै आउनुभएको, विभिन्न पुस्तक मार्फत पनि यहाँले आफ्नो चाहिँ विचार र बहसलाई छेड्नु भएको छ र अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15मा जुन एउटा अभिव्यक्ति आयो र त्यस पछाडि यो विषयले चर्चा पायो, यो विषय तातियो। त्योभन्दा अगाडि पनि यो बाटो खन्ने काम त भइरहेको थियो। पुस 15 पछि तात्नुपर्ने कारण चाहिँ के रहेछ?
खास गरेर योभन्दा अगाडि 20 मे सन् 2020 मा भारतीय रक्षामन्त्री राजनाथले पिथौरागढबाट लिपुलेखसम्मको मार्ग भर्चुअल माध्यमबाट उद्घाटन गरेका थिए। त्यो बेला पिथौरागढबाट त्यो बेलामा नेपालले विरोध गर्यो।
भारतको पिथौरागढ।
नेपालको सार्वभौम भएको जमिनमा चाहिँ भारतले यसरी एकतर्फी तरिकाले सडक बनाएर चाहिँ उद्घाटन गर्नु आपत्तिजनक छ भनेर चाहिँ बाधा विरोध गरेको थियो। कि अब अहिले प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डको हल्द्वानीमा चाहिँ एउटा कार्यक्रममा चाहिँ उनले भने कि अब टनकपुरबाट पिथौरागढसम्म अल वेदर रोड बनिसकेको छ, अब लिपुलेखसम्मको पनि सडक बनिसकेको छ, यसलाई अरू विस्तार गरिनेछ र कैलाश मानसरोवर यात्रा गर्नलाई यसलाई सुगम हुनेछ भनेर भनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुको मतलब राजनाथले भनेकोमा एक पाइला अगाडि बढाए। हेर्नुहोस् अब यसै गरी अगाडि बढ्ने हो भनेदेखि अन्तिममा गएर भारतले चीनको मानसरोवर कैलाशसम्म पनि जानलाई चाहिँ एकदम सुगम बनाउने हुन्छ। यसले गर्दाखेरि नेपालको सार्वभौमिकतामा असर पर्यो। ए बाबा, यो क्षेत्र त लिपुलेख, कालापानी, गुन्जी, कुटी, नाभी, लिम्पियाधुरा त नेपालको सार्वभौमिकता भएको कुरो हो नि त। उनीहरूले भारतले सन् 1962, खास गरेर सन् 1962 भारत र चीनको सीमा युद्ध भएपछि अनि भारतले यो क्षेत्र ओगटेर इन्डो टिबेटन बोर्डर पुलिस राखेको छ। तर नेपालको प्रभुसत्ता भएको जमिनमा चाहिँ भारतले एकलौटी यस्तो कार्य गर्यो र यो चाहिँ नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डतामा यसले प्रतिकूल असर पारेको छ।
अब यो त काम त अगाडि बढिरहेछ। यो हामीले भन्छौँ नेपालको अखण्डता, नेपालको स्वाधीनतामाथि होइन, सार्वभौम सत्तामाथि जुन खालको एकलौटी रूपमा चाहिँ यो काम भइरहेको छ भारतीय तर्फबाट, यसको लागि त अब कूटनीति नै होला सबभन्दा महत्त्वपूर्ण उपाय भनेको त। नेपालको तर्फबाट जुन कूटनीतिक उपायबाट यी विषयहरूलाई सुल्झाउने प्रयास चाहिँ यहाँले कतिको भएको पाउनुभयो? एउटाले भनिरहने अर्कोले टेर्दै नटेर्ने, यो परिपाटी चाहिँ विकास भइरहेको
हो, यो कूटनीति नै हो वास्तवमा। भारतले सन् 2019 को नोभेम्बर 2 मा नक्सा जारी गरेर नेपालको यो सबै चाहिँ लिपुलेखदेखि लिएर लिम्पियाधुरासम्मको भाग भारतमा गाभेर नक्सा बनायो।
नेपाल सरकारले विधिवत परराष्ट्र मन्त्रालयले कुराकानी गरौँ भनेर 5 पटकसम्म डिप्लोमेटिक नोट पठायो। भारतले कोरोना भाइरसको बहाना गरेको छ, कहिले के बहाना गरेको छ, उसले चाहिँ वार्ता गर्न चाहिराखेको छैन। हेर्नुहोस् अब तर मुख्य कुरो चाहिँ दुवै देशका पदाधिकारीहरू बसेर वार्ताद्वारा नै समाधान गर्नुपर्ने हो। तर हेर्नुहोस् अब यो 2 गते, माघको 2 गते अस्ति मात्रै चाहिँ भारतीय राजदूतावास काठमाडौँबाट एउटा विज्ञप्ति जारी गरियो कि लिपुलेख कालापानी लिम्पियाधुराको सम्बन्धमा भारतको अडान यथावत छ।
भारतीय दूतावासका प्रवक्ता नवीन कुमारले शनिबार विज्ञप्ति प्रकाशित गरे।
प्रवक्ताले तर के भनेदेखि चाहिँ अब यो नेपाल र भारतको जुन संयन्त्र छ, वार्ताको संयन्त्र, त्यो वार्ताद्वारा वार्ता गरिनुपर्छ भनेर भन्यो। हेर्नुहोस् अब यसमा मेरो विश्लेषण चाहिँ के छ भनेदेखि एकातिर भारतको अडान यथावत छ कालापानी लिपुलेख लिम्पियाधुरा बारेमा, अर्को कुरो चाहिँ वार्ता गर्ने भनेर भनिएको अघि। अब यो सम्बन्धमा चाहिँ
पहिला वार्ता गर्ने कि यो पहिला निर्माण रोकेर वार्ता गर्ने कि निर्माण हुँदै हुँदै वार्ता गर्ने हो?
होइन, नेपालले चाहिँ डिप्लोमेटिक च्यानलद्वारा त्यहाँ कुनै पनि निर्माणको काम गरिनु हुँदैन जबसम्म यो टुङ्गो लाग्दैन भनेर भन्नुपर्ने हो। भारतले सन् 2020 को मे 20 मा राजनाथले उद्घाटन गर्दाखेरि पनि नेपालले एक प्रकारले त्यहाँ कुनै पनि निर्माण गर्नु हुँदैन भनेको, तर निर्माण गर्यो। हेर्नुहोस् अब तपाईँलाई बताउँ उनीहरूको मकसद के छ भनेदेखि अहिले त्यो सिङ्गल लेन रोड छ, त्यसलाई डबल लेन रोड बनाउने, पक्की बनाउने योजना छ अघि। त्यो निर्माणको काम रोक्न पर्छ नेपालले। तर हेर्नुहोस् नेपालले चाहिँ अब खालि डिप्लोमेटिक नोट मात्रै सर्भ गरिरहेको छ, उसले काम गरिराखेको छ, भित्र भित्र गरिराखेको छ भनेपछि त यसले के देखाउँछ? नेपाल र भारत मित्रवत देश, छिमेकी देश हुन् होइन, एउटालाई मर्का पर्दाखेरि अर्कोले मद्दत गर्नुपर्ने हुन्छ, सहायता गर्नुपर्ने हुन्छ। तर नेपाल चाहिँ कराइराखेको छ, हाम्रो भूभागमा चाहिँ त्यसरी निर्माण गरिनु हुँदैन भन्दाखेरि कुरा गरौँ कुरा गरौँ भन्दाखेरि पनि कुरामा आउँदैनन्, तर निर्माणको काम गरिराखेको हुनाले यो भारत र नेपालको सम्बन्ध के हो त?
रोटी र बेटीको सम्बन्ध बनाएको छ
सयौँ वर्षदेखिको सम्बन्धलाई कस्तो असर पर्छ? जनस्तरको सम्बन्धलाई पनि यो कालापानी लिपुलेख लिम्पियाधुराको चाहिँ इस्युले कस्तो असर पार्छ भन्ने कुरा यो विचारणीय मननीय भारतीय जनताले पनि विचार गर्नुपर्छ, नेपाली सीमावर्ती जनताले पनि विचार गर्नुपर्ने खण्ड हुन आएको छ र नेपालले ठोस कदम चाल्नुपर्ने बेला आएको छ
भनेको अब नेपालले चाहिँ जुन एउटा परराष्ट्र मन्त्री स्तरीयबाट सरकारका प्रवक्ताले एउटा सन्देश त पठाएका छन्, यो निर्माण चाहिँ तत्कालको लागि रोक्न आग्रह गरिएको छ भनेर, यसको अर्थ चाहिँ के हुन्छ?
हो। अब यो त के छ भने मेरो विचारले त पुरानो एउटा उखान छ नि, हात्ती लम्कँदैछ कुकुर भुक्दैछ। नेपाल कुकुर भुक्दैछ, रोक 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 वार्ता, तर हात्ती चाहिँ भारत चाहिँ लमक लमक लम्केर चाहिँ लिपुलेखबाट चाहिँ मानस सरोवरतिर लाग्दैछ है। भनेपछि त अब नेपालको हाम्रो कूटनीतिक पहल शिथिलता कमजोरी भएको हुनाले हो गर्दाखेरि पनि हो कि
भनेको यो कमजोरी हुनुको पछाडिको कारण चाहिँ अब के हो त?
अब एउटा चाहिँ कुरो चाहिँ
खासमा अब अहिलेको सरकारको काम गराई अथवा सरकारको गठबन्धन भनौँ अथवा शक्तिशाली सरकार भनौँ होइन, खास के सरकारको जसरी चाहिँ गठन भएको छ त्यसले पनि यो विषयलाई चाहिँ केही निर्दो बनाइरहेको छ, केही कमजोर बनाइरहेको छ।
राजनीतिक कारणले गर्दाखेरि पनि यो शिथिलता आएको हुनसक्छ। नेपालमा राजनीतिक अस्थिरता, अब जस्तो भनौँ अब गत 19 वर्षमा 17 चोटि सरकार बदलिनुको कारणले गर्दाखेरि पनि र अनि त्यसपछि नेपालको यो सीमा सम्बन्धमा लिपुलेख कालापानी लिम्पियाधुरा सम्बन्धमा राष्ट्रिय धारणा नबन्नुको कारणले, सर्वदलीय सर्वपक्षीय राष्ट्रिय धारणा नबन्नुको कारणले गर्दाखेरि यसरी भारतले चाहिँ निर्माणको काम अगाडि बढाइराखेको पाइन्छ। हेर्नुहोस्, तर विश्वले यो मामिला कालापानी लिपुलेख लिम्पियाधुराको मामला चाहिँ विश्वले चाल पाइसकेको छ, दुई देशको बिचमा चाहिँ यो सिमाना विवाद छ भनेर। अब यो सम्बन्धमा चाहिँ चीन पनि समावेश हुनुपर्छ, किनभने यो क्षेत्र भनेको त नेपाल, भारत र चीनको त्रिदेशीय क्षेत्रमा पर्ने भएको हुनाले चीनको यसको भूमिका पर्छ चीनको। अब नेपालले अब अनुनय विनय भारतलाई गर्दाखेरि पनि रोकेन भनेदेखि चाहिँ चीनलाई पनि अनुनय विनय गर्नु पर्यो, कृपया चाहिँ भारतबाट आएका तीर्थयात्री अथवा माल सामानका चाहिँ गाडीहरू लिपुलेकबाट तपाईँको चिनिया भूमिमा टेक्न नदिनु होला, मानसरोवरतिर जान नदिनु होला भनेर नेपालले चीनसँग चाहिँ अनुरोध गर्नुपर्ने हुन्छ।
अब एकातर्फ हेर्ने हो भने चाहिँ बाटो निर्माण हुनु, भौतिक पूर्वाधार बन्नु चाहिँ यसलाई विकासको मेरुदण्डको रूपमा पनि लिइन्छ होइन। यसलाई एकातर्फ चाहिँ यो त्रिदेशीय सम्बन्धलाई छाड्ने हो भने यो बाटोले चाहिँ मात्रै बेफाइदा मात्रै गर्छ कि फाइदा पनि दिन खोजिरहेछ?
हो, बाटो बन्नु सबैको लागि राम्रो हुन्छ कि व्यापार वाणिज्यको लागि पनि राम्रो हुन्छ, आवागमनको पनि राम्रो हुन्छ। तर अर्काको भूमिमा सोध्दै नसोधी, नेपालको भूमिमा सोध्दै नसोधिकन, नेपाललाई सोध्दै नसोधिकन बाटो बनाउनु त एकदम यो त अब्जेक्सनेबल कुरो हो नि त। अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब्जेक्सनेबल कुरा हो। त्यस कारणले गर्दाखेरि अब यहाँ त भारतलाई त्यो क्षेत्र चाहिने नै भएदेखि चाहिँ भारतले नेपाललाई अनुरोध गर्नु पर्यो, आग्रह गर्नु पर्यो। अनि त्यसपछि दुवै देशको बिचमा चाहिँ अब पारस्परिक सम्बन्ध भएर, डिप्लोमेटिक कुराकानी भएर अनि एउटा सल्युसन त निक्लन्छ नि, एउटा समस्या समाधानको बाटो त निक्लन्छ नि। अहिले त वार्ता नै हुन सकेको छैन। हेर्नुहोस् अब।
भनेको प्रधानमन्त्री शेरबहादुर देउबा केही समय अगाडि गुजरातमा जाने कार्यक्रम थियो, त्यो कोरोनाको कारणले रद्द भयो होइन। त्यतिखेर द्विपक्षीय रूपमा चाहिँ समकक्षी भेट भएको भए त्यतिखेर त्यो विषयमा संवाद पनि हुन सक्थ्यो अथवा सक्दैन थियो होइन। त्यो प्रत्यक्ष भेटेर हुने संवाद एकातर्फ छ। अहिले चाहिँ वार्ता गर्नको लागि त हात मिलाएरै भेट्नुपर्ने भन्ने त छैन, टेलिफोनमा कुराकानी गर्ने, भर्चुअलबाट कुराकानी गर्न पनि सकिन्छ होइन। त्यो पहल चाहिँ भयो कि भएन अथवा त्यो पहल हुनुपर्छ कि पर्दैन?
हो, अब हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा भाइब्रेन्ट गुजरातको कार्यक्रममा चाहिँ जान लाग्नु भएको थियो। यो ओमिक्रोन र भाइरसको कारणले गर्दाखेरि यो रोकियो हो कि जानुभएको भए सायद एउटा केही निक्लन्थ्यो कि बाटो, अथवा भनौँ अब फर्मल्ली कुराकानी गर्न नसके पनि साइड लाइनमा डिनरको बेलामा यसरी कुरा गरौँ, संयन्त्र चाहिँ एउटा उच्चस्तरीय संयन्त्र बनाऊँ भनेर भन्न सके हुन्थ्यो होला, तर त्यो हुन सकेन। अझ पनि त अब 2 दिन अगाडि भारतीय दूतावास काठमाडौँले भनेअनुसार अब कालापानीको यथावत अडान यथावत छ, तर यो चाहिँ अब नेपाल र भारतको जुन अब सञ्जाल छ, अब यसबाट कुराकानी गरिने भनेपछि त यो बेलामा नेपाल सरकारले भन्न सक्नु पर्यो उसो भए कुराकानी बढाउँ त एकपछि।
हाम्रो अडान यथावत छ।
सबभन्दा पहिलो कुरो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल भ्रमण गर्दा सन् 2014मा साउने सोमबारको पारेर पशुपतिनाथको दर्शन गर्न आएको बेलामा एउटा संयन्त्र बनेको छ।
14।
दुवै देशको परराष्ट्र सचिवहरूले लिपु कालापानी र सुस्ताको विषयमा तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन तयार गर्ने भनेर भनेको थियो। त्यो सन् 2014देखि आजसम्म बन्दै बनेको छैन। त्यसलाई पहिले एक्टिभेट गरौँ न, एक्टिभेट गरेर चाहिँ काम गराउँ न, एउटा यो भन्न सक्नु पर्थ्यो। अर्को दोस्रो कुरो चाहिँ अब त्योभन्दा माथिल्लो तहको चाहिँ एउटा समिति आपसी कुराकानी गर्नलाई संयुक्त समिति बनाएर छलफल गर्ने, कुराकानी गर्ने, प्रमाणहरू पेश गर्ने, त्यसपछि आएर मलाई त लाग्छ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार के हुन्छ भने दुवै देशको बिचमा सीमा विवाद इत्यादि पर्यो भनेदेखि त्यसका विभिन्न चरणहरू छन्। हेर्नुहोस् अब
अब नेपालमा यो दुई देशको जुन समस्या छ त्यो समस्यालाई निराकरण गर्नको लागि प्रबुद्ध वर्गको पनि यो बैठक बेला बेलामा हुने गर्दछ। अब यो विषयमा चाहिँ कुरा नै उठ्ने गरेको छैन। परराष्ट्र मन्त्रालय छ, कूटनीतिक तहबाट चाहिँ उसले काम गर्नुपर्नेमा परराष्ट्र मन्त्रालयले पनि त्यति चासो नदिएको कि परराष्ट्र मन्त्रालयको भूमिका चाहिँ यहाँलाई कस्तो लागिरहेको छ?
हो, हाम्रो परराष्ट्र मन्त्रालयको जुन कूटनीतिक भूमिका छ सीमा सम्बन्धमा अलि फितलो भएको छ।
के हुनुपर्ने के भइरहेको छ?
उपमाको निमित्त भारतीय परराष्ट्र सचिव हर्षवर्धन नेपाल आउनुभयो, यो सीमाको बारेमा केही कुराकानी पनि हुन सकेन। हाम्रो परराष्ट्र मन्त्री त्यस तत्कालीन प्रदीप गेवाली अब संयन्त्र अनुसार नेपाल भारत सम्बन्धी अब सेड्युल्ड चाहिँ कुराकानी गर्न जानुभयो, भारतको चाहिँ विदेश मन्त्रीसँग पनि भेटभाट भयो, तर कुराकानी यो सीमाको बारेमा हुन सकेन। भने हामीले नेपालले चाहिँ दह्रो आँट गरेर दुई देशका पदाधिकारीहरू बिचमा कुराकानी हुँदाखेरि चाहिँ सीमाको एजेन्डा राख्न सक्नु पर्यो। त्यो एजेन्डा नराखिकन विधिवत तरिकाले कूटनीतिक चाहिँ तहमा चाहिँ कुराकानी हुन सक्दैन र अहिले एजेन्डा राख्नु पर्यो। अब भारतीय दूतावास काठमाडौँले 2 दिन अगाडि भनेको कुरा अनुसार पनि वार्ता गर्नुपर्छ चाहिँ नेपाल र भारतको जुन संयन्त्र छ त्यसबाट गर्नुपर्छ भनेपछि अब वार्ता गर्नलाई चाहिँ उच्चस्तरीय वार्ता गरौँ भनेर नेपालले कूटनीतिक पहल राख्नुपर्ने हो। अब यो कुरा भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले परराष्ट्र मन्त्री नारायण खड्कालाई प्रोटेस्ट नोट पठाउनुको निमित्त चाहिँ निर्देशन दिनुभएको थियो 2 दिन अगाडि।
तर त्यो अहिलेसम्म जारी भएको छैन
त्यो अहिलेसम्म प्रोटेस्ट नोट गएको छैन। हेर्नुहोस्, अब प्रोटेस्ट
भनेको किन गएन त? यो विषयमा परराष्ट्र मन्त्रालयले
नोट मात्रै पठाएर हुँदैन। यस्ता डिप्लोमेटिक नोट त धेरै पाँचौँचोटि गइसक्यो होइन, तर यहाँ त भारतलाई सीमा सम्बन्धमा वार्तामा ल्याउन बाध्य तुल्याउने डिप्लोमेटिक नोट अथवा जे गर्नुपर्छ बाध्य तुल्याउनुपर्छ। यसको निमित्त हेर्नुहोस्, अब दुई देशको बिचमा कुराकानी भएर वार्ता हुन माहौल बनेन भने, सकेन भने अब दबाब, अन्तर्राष्ट्रिय दबाब पनि सिर्जना गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय दबाब
भनेको त्यो चाहिँ अब यो अहिले नै गर्ने कि अलि पछि गर्ने कि ढिलो भइसकेको छ
यो त ढिलो भइसक्यो। हेर्नुहोस्, अब 60-61 वर्ष भइसक्यो हाम्रो लिपुले कालापानी लिम्पियाधुराको भूभाग भारतले हठेत चाहिँ अतिक्रमण गरेको कुरो हो कि, त्यस कारणले गर्दाखेरि ढिलो भइसकेको छ। र अब तपाईँले जुन भन्नुभयो नि, अब कुराकानी गर्नुको निमित्त भारतले मानेन भने के गर्ने भन्दाखेरि चाहिँ मलाई लाग्छ हामीले अन्तर्राष्ट्रिय दबाब पनि सृजना गर्नु पर्यो। एउटा म एक्जाम्पल दिन्छु, हेर्नुहोस्। अब सन् 2020 को सेप्टेम्बर 1 मा चाहिँ अब रुसमा मस्कोमा चाहिँ अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठक भएको थियो। त्यो बैठक सकिने बित्तिकै रुसका परराष्ट्र मन्त्रीले भारत र चीनको विदेश मन्त्रीहरूलाई साइड लाइनमा भेट्ने माहौल बनाइदिए, तयार वातावरण तयार गरिदिए। ती भारत र चीनको विदेश मन्त्रीको बिचमा कुराकानी पनि भयो सौहार्दपूर्ण तरिकाले, 5 बुँदे सम्झौता पनि भयो।
त्यतिखेर?
अनि त्यसपछि अनि लद्दाख एरियाको गलवानमा चाहिँ जुन चाहिँ झडप भएको थियो, त्यो झडपमा चाहिँ भनौँ अब भारतीय सेना 20 जना सेना मरेको थियो, चिनिया केही घाइते भएका थिए है। त्यस सम्बन्धमा कुराकानी गर्नलाई बाटो त खुल्यो नि। त्यो वार्ता भइसकेपछि अनि भारत र चीनको सैनिक क्षेत्रमा सैनिक कमान्डहरूमा 3 चोटि वार्ता पनि भयो त नि। यहाँ पनि हेर्नुहोस्, यसै गरी तेस्रो देशको दबाब अलिकति सिर्जना कुनै चाहिँ सम्मेलन हुँदाखेरि सम्मेलन भइसकेपछि साइड लाइनमा कुराकानी गर्ने व्यवस्था चाहिँ नेपालले बनाउन सक्नुपर्ने हो। हाम्रो परराष्ट्र मन्त्री अब युनाइटेड नेसन्समा अमेरिकामा जानुभयो होइन, अब भारतीय परराष्ट्र मन्त्रीलाई पनि भेट भयो हो कि, तर साइड लाइनमा कुराकानी हुन सकेन।
भनेको त्यो व्यवस्था चाहिँ अब
यो नेपालले पहिले नै एजेन्डा बनाएर साइड लाइनमा कुराकानी गरौँ भनेर भन्नुपर्ने हो। म त के भन्छु भने हामी कमजोर, हाम्रो सरकार कमजोर, फितलो कूटनीतिका कारणले गर्दाखेरि हो। तर हामीले यसरी बाहिर बसेर तपाईँ सञ्चारकर्मीहरूले, हामी अध्येताहरूले दबाब सिर्जना गऱ्यौँ भनेदेखि सरकार बाध्य भएर चाहिँ कुराकानी गर्न चाहिँ कुराकानीको निमित्त, मध्यस्थताको निमित्त अथवा दबाब सिर्जना गर्नको निमित्त बाध्य हुनेछ।
भनेको यो विषयमा मध्यस्थता गर्नको लागि विदेशी मञ्चको आवश्यकता परेको हो त। उसो भए नेपालको मञ्चले काम लागेन अब।
सबभन्दा ठुलो कुरो चाहिँ आपसी दुवै देश मिलेर वार्ता गर्ने सबभन्दा उत्तम विषय हो। हेर्नुहोस्, अब तर कोसिस गर्दा पनि नेपाललाई आघात परेको, मर्का परेको छ। नेपालले कोसिस गर्दा पनि मिलेन भनेदेखि त लौ न भनेर त भन्नु पर्यो नि त होइन। अब त्यस कारणले गर्दाखेरि अर्को देशलाई
मोहित सर, जस्तो यहाँले अब यो विषयमा त धेरै पनि कलम चलाउनु भएको छ, नेपालको सीमा कहाँ कति छ, कति वर्गमिटर छ भनेर यहाँले उल्लेख पनि गर्नुभएको छ। अब अहिले त चुच्चे नक्सा थपिए पछाडि 826 वर्ग किलोमिटर थप भएको कुरा पनि आइरहेको छ। कि यो चुच्चे नक्साले गर्दाखेरि पो यो विषयमा अलिकति तँभन्दा म के कम भन्न खोजिया हो कि?
यो त म मान्दिनँ, किनभने भारतले 2 नोभेम्बर 2019 मा त यो सबै चुच्चे नक्सा नेपालले निकालेको भाग त भारतमा गाभेर नक्सा बनाइसकेको थियो नि। डिप्लोमेटिक नोट बनाएर कुरा गरौँ भन्दाखेरि नमानेर नेपाल विवश भएर 2077 साल जेठ 7 गते नेपालले चुच्चे नक्सा तयार गर्यो। चुच्चे नक्सा तयार गरेपछि त्यो कालापानी क्षेत्रको एउटै क्षेत्र दुईटा देशको नक्सामा ओभरल्याप भयो, खप्टेको अवस्थामा छ होइन। त्यस कारणले गर्दाखेरि त्यति पनि चुच्चे नक्सा पनि नबनाएको भए भारतले अर्को धेरै कदमहरू चालिसकेको हुन्थ्यो। त्यो चुच्चे नक्साको कारणले गर्दाखेरि केही रोकिएको भए तापनि नरेन्द्र मोदीले अब 30 डिसेम्बरमा चाहिँ अब उत्तराखण्डमा यो कुराहरू गरेको छ। र अब पनि फेरि अब चुच्चे नक्सा बनाइसकेपछि त्यो भूभाग नेपालले फिर्ता लिने कुरोमा दरिलो तरिकाले नेपालले अगाडि बढाएन भने, डिप्लोमेटिकली अगाडि बढाएन भने भारतले अर्को कदम अगाडि बढाउँछ भन्ने मेरो बुझाइरहेको छ।
भनेको त्यो कदम चाहिँ के हुनसक्छ त उसो
त्यो कदम चाहिँ अब चीनलाई पनि मनाएर भारतीय तीर्थयात्रीहरू सोझै चीनको भूमि भएर लिपुलेख, कालापानी, लिम्पियाधुरा र चीनको ताक्लाकोट पनि जान पाउने र अन्तिममा चाहिँ दिल्लीबाट गएको चाहिँ अब सवारी साधन चीनको साङ्घाईमा पुग्ने। चीनको साङ्घाईमा उत्पादन भएको ठुलो औद्योगिक क्षेत्र हो साङ्घाई, त्यहाँ उत्पादन भएको सरसामान पनि लिपुलेख भएर 1.25 अरब चाहिँ जनता भएको भारतमा पठाउने त्यो कुरा हुँदैन भनेर भन्न सकिँदैन अहिले। त्यसलाई बेलै मौकामा चाहिँ रोक्नु पर्यो। नेपालले चीनसँग पनि कूटनीतिक पहल गर्नुपर्छ। यो सम्बन्धमा म एउटा कुरा भन्न चाहन्छु। भारतको प्रधानमन्त्री चीनमा भ्रमण गर्दाखेरि ती दुई देशको बिचमा सन् 2015 को मे 15 का दिनमा चाहिँ लिपुलेखबाट भारत र चीनको बिचमा व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर भनियो। हेर्नुहोस् अब, ए बाबा, भारतले त ओगटिराख्यो त्यो लिपुलेखको भाग, तर चीनलाई पनि थाहा थियो नि त यो लिपुलेख कालापानीको भाग त नेपालको भनेर चीनलाई थाहा थियो। त्यो सम्झौता स्टेटमेन्ट निकाल्नुभन्दा अगाडि चाहिँ कमसेकम नेपाललाई पनि सोधेन अघि। नेपालले त गन्ध नै चाल पाएन त्यसको।
भनेको यो दुई ढुङ्गा बिचको तरुल र त्यसमा चाहिँ दुईवटा सन्धिहारले चाहिँ नेपाल चाहिँ चेपुवामा पारिरहेको बढी कसको छ?
हो, मैले जोड्न खोजेको चाहिँ अब चीनलाई पनि अवसर परेको बेलामा नेपाललाई त सम्झाउनु रहेनछ नि त।
चेपुवामा पऱ्यो।
सन् 2015 को मे 15 मा सम्झेन नि त अघि। चीनलाई राम्रोसँग थाहा छ कालापानीको भूभाग नेपालकै हो भनेर, किनभने चीनको तत्कालीन राजदूत मिस्टर योङले 12-13 वर्ष जति अगाडि काठमाडौँको रिपोर्टर्स क्लबमा भनेका छन्। उनले के भने भनेदेखि चाहिँ नेपाल र चीनको बिचमा सन् 1962 मा सीमाङ्कन भएको थियो। सीमाङ्कन हुँदा कालापानी नेपालकै हो। यद्यपि त्यस समयमा पुराना नक्सा दस्तावेजको बेवास्ता गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेन। उसले राजदूतले बोलेको त चीन सरकारले बोलेको हो नि, चीन सरकारमा थाहा छ अघि। तर सन् 2015 को मे 15 मा भारत र चीनको बिचमा यो हुँदाखेरि नेपाललाई सम्झेन। अब त्यस्तो गरिनु हुँदैन। नेपालले चीनलाई पनि चाहिँ अनुरोध गर्नुपर्छ, किनभने यो त्रिदेशीय क्षेत्र परेको छ। अब यहाँ म भन्न बाध्य छु कि चीनले चाहिँ नेपाल र भारतको कालापानी सीमा मामिलामा चीनले के भन्छ, चीनको प्रवक्ताले, विदेश मन्त्रालयको प्रवक्ताले के भन्छ भनेदेखि नेपाल र भारत दुवै देश सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर यसलाई सुझाउनुपर्छ।
यसमा हामी मिसिन चाहँदैनौँ।
जहिले पनि पटक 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 पटक।
यो दुई देशको
तर चीनले ठोकेर किन भन्न सकेन? ऊ पनि यो क्षेत्रमा त्रिदेशीय क्षेत्रको एउटा सहभागी हो नि त। ठोकेर प्रमाणहरू अनुसार यो कालापानीको क्षेत्र नेपालको हो, अब सुगौली सन्धि अनुसार पनि भनेर चीनले किन भन्न सकेन? यो जहिले पनि मिल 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 मात्रै। यत्रो वर्ष भयो भारत र चीनको बिचमा कुराकानी, भारत र नेपालको बिचमा कालापानीको कुराकानी हुन सकेको छैन। चीनले चाहिँ मिल आपसी कुरा गरेर मात्रै भन्ने। चीनको भूमिकालाई पनि नेपालले एक्टिभेट गर्न सक्ने र अब उनलाई अब डिप्लोमेटिकल्ली तथ्य कुरा चीनलाई भन्न लगाउनलाई चाहिँ नेपालले पहल गर्न सक्नुपर्छ।
भनेको अब नेपालले के तर्साउने चिनलाई?
अब यो हाम्रो फितलो कारणले गर्दाखेरि हो। हेर्नुहोस्, अब अहिले कालापानीको कुरा आइरहेछ, भारत र नेपालको पनि कुरा आइरहेछ। यसमा त चीन पनि, भारत नेपाल चीनको कुरा छ। तपाईँलाई बताउँ, सन् 1962 मा नेपाल र चीनको बिचमा सीमाङ्कन हुँदाखेरि काला अब त्रिदेशीय बिन्दु खडा गर्नु पर्यो। चीनले नै नेपाली पक्षलाई अनुरोध गरेको थियो, यसमा भारत पनि आउनु परेको भने भारतलाई पत्र लेख्नुहोस् भनेपछि नेपालले पत्र लेख्यो भारतलाई त्रिदेशीय बिन्दु स्थापना गर्नलाई अब तपाईँहरू प्रतिनिधि पठाउनुहोस् भनेर भन्दाखेरि भारत आएन।
भनेको आफ्नो समस्या आउँदाखेरि चाहिँ त्यसमा सहभागी हुने
किनभने त्यो बेलामा भारत र चीनको सीमायुद्ध भएर आलो घाउ, भारतको हार भएको आलो घाउ थियो, त्यसकारण आएन अघि त्यो बेलामा। भनेपछि त त्यस बेलामा 1962मा चाहिँ चीनले अब नेपाललाई अनुरोध गरेर भारतलाई पनि बोलाऊ भन्ने, तर आफू अहिले चाहिँ यत्रो वर्ष भयो आफू सरिक नहुने भएको हुनाले हाम्रो कूटनीति, नेपाली कूटनीतिले गर्दा कूटनीतिले चीनलाई पनि यसमा अगाडि बढाउन सक्नुपर्छ। मैले कुनै भारतलाई दोष दिएको, चीनलाई दोष दिएको होइन, तर नेपालको दृष्टिकोणले
अब चाहिँ के भन्छ, समय सकिएको छ। यो 1816 को सुगौली सन्धिलाई टेकेर यो सीमाको नाप नक्सामा चाहिँ सहभागिता जुटाउने, बहस गर्ने, छलफल गर्ने कि पछिल्लो समयमा भएको जति पनि यो छलफल र बैठक छ त्यसबाट आएको निचोडलाई चाहिँ अगाडि बढाएर चाहिँ काम गर्ने, कहाँबाट सुरुवात गर्ने त अब?
हो। प्रमाण भनेको पुरानो प्रमाणलाई मान्नुपर्ने हुन्छ, अड्डा अदालत, अन्तर्राष्ट्रिय अदालतमा पनि है। सन् 1816 4 मार्चमा नेपाल र ब्रिटिस इन्डियाको बिचमा सुगौली सन्धि भयो। सुगौली सन्धिको धारा 5 मा के भनेको छ भनेदेखि चाहिँ नेपालका राजा महाराजा र उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेर भनेपछि त कालीको महाकाली नदीको सिमाना भयो, तर यहाँ छ महाकाली नदीको उद्गम कहाँ हो भन्ने कुरा चाहिँ रहेको छ। पुराना नक्सा दस्तावेजले चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई चाहिँ काली भनेर लेखिएको छ, केही एलई लेखिएको छ। पछि उसले डिस्टोर्ट गर्दै अनेक नक्साहरू बनाएको छ, वर्तमान कालमा पनि बनाएको छ। भनेदेखि पुराना नक्सा दस्तावेजलाई आधार मानेर अनि एकै टेबलमा बसेर दुईटा देशको पदाधिकारी एकै टेबलमा बसेर समस्या समाधान गर्नु सबभन्दा ठुलो हितकर हुन्छ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यही भन्नाले मैले पूर्ण विराम गर्न लगाएँ। अरू कुराकानी पनि गर्ने मन थियो तर समय सकिएको जानकारी आइसकेको छ। यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
एभेन्यू टेलिभिजनले पनि मलाई सम्झनुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद छ।
दर्शक उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। नेपाल र भारत बीचको सीमाको सम्बन्धमा कुरा गऱ्यौँ। कालापानी, लिम्पियाधुरा र सँगसँगै यो कैलाश मानसरोवरसम्म 78 किलोमिटरको जुन भारतले एकपक्षीय रूपमा बाटो निर्माण गरिरहेको छ, यसको कूटनीतिक तवरबाट नेपाललाई पनि सोधेर यो विषयमा छलफल गर्नुपर्छ भन्ने आवाज उठिरहँदाखेरि एकपक्षीय रूपमा काम भइरहेको छ। आगामी दिनमा परराष्ट्र मन्त्रालय र कूटनीतिक तवरबाट कस्तो रूपमा काम हुन्छ त्यो हेर्न बाँकी रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।